नेपालको राजनीतिक दृश्यहरूमा नयाँ पार्टीहरूबीचको एकता अहिले ठूलो चर्चाको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, उज्यालो नेपाल पार्टी उनेपा बीच आगामी निर्वाचनका लागि एउटै मोर्चा बनाउने प्रयास जारी छ। नेतृत्वमा ऊर्जा मन्त्री कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अघि राख्दै दुई पार्टीको संयोजन गर्ने अन्तिम प्रयास भइरहेको छ। अहिले दुवै पक्ष अब ब्रेक थ्रुका लागि अन्तिम प्रयासमा छन्। यसका लागि रासोपाबाट उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल, उनेपाबाट गणेश घिसिङ वार्तामा छन्। कुलमान घिसिङ स्वयं पनि बैठक र वार्तामा संलग्न छन्। वार्तामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टोली पनि संलग्न भएको छ। उनका समर्थकहरू घिसिङलाई सक्रिय रूपमा अघि बढाउन दबाब दिइरहेका छन्। यसले नयाँ दल राजनीतिका लागि दबाब बढाइएको छ। रासोपाका नेताहरूका अनुसार कार्यकारी सभापति नपाएपछि घिसिङले उज्यालो नेपाल पार्टी गठन गरेका थिए, तर हाल परिस्थिति लचक बनेको देखिन्छ। उज्यालो नेपाल पार्टीले आक्रामक सङ्गठन विस्तार गर्दैछ। हालै मात्र बागमती प्रदेश कमिटी बनाइएको छ, जहाँ घिसिङको प्रभाव सबैभन्दा बढिरहेको मानिन्छ। यसले देखाउँछ कि पार्टी केवल छलफलमै मात्र होइन, चुनावी तयारी र सङ्गठन विस्तार समानान्तर तरिकाले अघि बढिरहेको छ। दुवै पक्षबीच ब्रेकथ्रु हुन सके कुलमान घिसिङलाई संसदीय दलको नेता बनाएर टिकट वितरण र चुनाव चिन्ह मिलाउने विषयमा छलफल भइरहेको छ। तर केही व्यवस्थापन र जिम्मेवारी बाँकी भएकाले अन्तिम निर्णय अझै आइसकेको छैन। उज्यालो नेपाल पार्टीका नेताहरूले भने नाम र चिन्हको बारेमा सहमति भए पनि केही टिम व्यवस्थापनको कुरा बाँकी रहेको छ। सहकार्यका लागि डाक्टर तारा जोशीको नेतृत्वमा समिति पनि गठन गरिएको छ। यसले देखाउँछ कि दलहरू केवल वार्तामा सीमित छैनन्, साना दल र समूहसँग पनि एकता बनाइरहेका छन्। सीके राउतको जनमत नागरिक उन्मुक्ति पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग पनि सहकार्यका लागि छलफल भइरहेको छ। राजनीतिक विश्लेषकको भनाइमा यो प्रयास दुई किसिमले महत्त्वपूर्ण छ। नयाँ पार्टीहरू एक भएर पुराना पार्टीहरूलाई चुनौती दिन चाहन्छन्। दुई, कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि राख्दा उम्मेदवारहरूको विश्वास र मोर्चाको स्थिरता हुन्छ। यसले चुनावी रणनीति र नाम, चिन्ह र नेतृत्वको विषयमा सहमति हुन अझै केही चुनौती बाधा छ। सुमना श्रेष्ठ जस्तो नेताहरू फेरि छलफलमा आएका छन्। यसले देखाउँछ कि आन्तरिक व्यवस्थापन र टिम निर्माणमा अझै समन्वय आवश्यक छ। समग्रमा रासोपा र उज्यालो नेपाल पार्टी एकताको प्रयासले नेपाली राजनीतिमा नयाँ मोड ल्याउन सक्छ। यी दुई पार्टी एउटै मोर्चामा चुनावमा भाग लिए यो नयाँ शक्ति सन्तुलन र चुनावी रणनीतिमा ठूलो प्रभाव पार्नेछ। यसले पुराना दलहरूलाई चुनौती दिने मात्र होइन, नयाँ विकल्प र मतदाताहरूको रोजाइमा विविधता पनि थप्नेछ।